कारण हो त जसले गर्दाखेरि तपाई हाम्रो घरमा अशान्ति भइराखेको छ, तपाई हाम्रो घरमा धन सम्पत्तिको बचत छैन, जीवनमा अशान्ति, जति मेहनत गर्दा फेरि पनि सफलता मिलेको छैन, अत्यन्तै बेचैनी छ। के कारण हुन् जसले गर्दाखेरि हामीहरूको जीवनमा बारम्बार बाधा अवरोधहरू आइरहेका छन्? यस विषयमा आज हामीहरू विशेष चर्चा गर्नेछौँ। विशेष हजुरहरूलाई आज म वास्तुसँग सम्बन्धित केही तपाईहरूसँग टिप्सहरू, केही उपायहरू म हजुरहरूसँग सेयर गर्दैछु। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सतमार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म आचार्य गुरु। तपाई हाम्रो जीवनमा जति पनि समस्याहरू आइरहेका छन् ती तपाई हाम्रै कारणले गर्दाखेरि भइराखेका छन्। तपाई हामीहरू बसेको घर वास्तुसम्मत भएन भने पनि तपाई हाम्रो जीवनमा बारम्बार विघ्न बाधाहरू आउँछन्। तपाई हामीहरूले घरमा प्रयोग गरेका वस्तुहरूको कारणले पनि जीवनमा बारम्बार समस्या आउँछ। यो सुन्दाखेरि सामान्य लाग्ने तर जीवनमा अत्यन्तै गहिरो प्रभाव वास्तुको चाहिँ परिराखेको हुन्छ। वास्तुशास्त्र अनुसार त यस्तो भनिन्छ कि घरको एउटा वास्तु बिग्रियो भने त्यो बिग्रिएको वास्तुले घरका पुरै सदस्यलाई त्यो यस्तो नराम्रो असर गरिराखेको हुन्छ जुन कुरा व्यक्तिलाई सामान्य तरिकाबाट थाहा पाउन सक्दैन। त आज हामीहरू यस्ता विषयमा चर्चा गर्नेछौँ जुन विषय, जुन कामहरू गर्नाले तपाई हाम्रो जीवनमा शान्ति आउनेछ, कार्यमा सफलता मिल्नेछ, धन सम्पत्तिको बचत हुनेछ, भाग्यको उदय हुनेछ। सबैभन्दा पहिलो नम्बरमा तपाई हाम्रो घरको मुख्यद्वार कस्तो छ, मुख्यद्वार कहाँनिर बनेको छ र मुख्यद्वार कहाँ बनाउनु पर्छ भन्ने कुराको जानकारी हुनुपर्दछ। र मुख्यद्वार कस्तो हुनुपर्दछ? तपाई हाम्रो मुख्यद्वार भनेको घरको जुन मुख्यद्वार छ, मेन ढोका छ, मेन ढोका जहिले पनि उज्यालो हुनुपर्दछ र अत्यन्तै सफा हुनुपर्दछ। मुख्यद्वार अँधेरो छ र मुख्यद्वारको वरिपरि अत्यन्तै दुर्गन्धित चिजहरू छन्, मुख्यद्वारको अगाडिपट्टि फोहोर वस्तुहरू छन् भने तपाईको घरमा नेगेटिभ ऊर्जा बढी मात्रामा छ, तपाईको घरमा अशान्ति छ भनेर हर कसैले पनि त्यो कुरा जान्न सक्दछ। हामीहरूले सबैभन्दा पहिलो कुरा घर बनाउँदैछौँ भने मुख्यद्वार बनाउँदै गर्दाखेरि धेरैजसो मानिसहरूले घरको मुख्यद्वार घरको बीच ठाउँमा मुख्यद्वार बनाएको पाइन्छ। तर वास्तुशास्त्र अनुसार घरको बीच भागमै मुख्यद्वार बनाउनु भने त्यो वास्तु दोष हो, त्यो वास्तु सम्मत हुँदैन। जस्तै यहाँदेखि यहाँसम्मको ठाउँमा यो बीचमा चाहिँ मानिसले मुख्यद्वार बनाइरहेका हुन्छन्, तर यो बीच पोइन्टमै मुख्यद्वार बनाउनु त्यो वास्तु दोष हो भनिन्छ। मैले तपाईँलाई यो इङ्कित मात्रै गरेको हो। जस्तै यहाँदेखि यहाँसम्म यो कान्छे औँलाको यहाँदेखि यहाँसम्ममा यहाँ मात्रै ढोका बनाउनु, बीच पोइन्टमा बनाउनु त्यो वास्तु दोष हो। कि त अलिकति यतापट्टि कि त अलिकति यतापट्टि मात्रै हामीहरूले बनाउनु पर्छ, अलिकति कोणलाई खिचेर मुख्यद्वार बनाउनु पर्ने हुन्छ। यो कुरा बुझ्नुपर्ने हुन्छ। भने सबभन्दा मेन कुरो अहिले पहिला पहिला हामीहरू घरको मुख्य ढोका अगाडि चप्पलहरू, जुत्ता चप्पलहरू हुँदैनथे, घरको अगाडिपट्टि फोहोर फाल्ने डस्टबिनहरू हुँदैनथे। तर आजभोलि धेरै मानिसहरूको घरमा देखिन्छ घरको मुख्य द्वारमा जहाँबाट घरमा प्रवेश गरिन्छ तपाई हामी सँगसँगै त्यहाँ सकारात्मक नकारात्मक दुवै किसिमका चिजहरू प्रवेश गरिरहेका हुन्छन्। त व्यक्तिको घरको मुख्यद्वार अगाडिपट्टि जुत्ता चप्पलहरू छरपष्ट भएका हुन्छन्। यदि तपाईँको घरको अगाडिपट्टि मुख्यद्वारको अगाडिपट्टि जुत्ता चप्पलहरू छरपष्ट हुन्छन्, जुत्ता चप्पल व्यवस्थित छैनन् भने तपाईँको घरमा शान्ति छैन, तपाईँको घरमा खटपट छ छ छ। यो एउटा वास्तुको एउटा अनुसन्धानको कुरा हो। त्यसैले कहिले पनि मुख्यद्वारको अगाडिपट्टि जुत्ता चप्पल छरपष्ट हुने गरी नराखौँ। जुत्ता चप्पलको एउटा ठाउँ बनाऊ, निश्चित ठाउँ, जुत्ता चप्पल त्यहाँ मात्रै राखौँ। घरको मुख्यद्वारको अगाडिपट्टि जुत्ता चप्पलहरू प्रशस्त मात्रामा छरपष्ट गराएर नराखौँ, त्यसलाई व्यवस्थित गराएर राखौँ। मुख्यद्वारको अगाडिपट्टि जुत्ता चप्पलहरू राख्नु हुँदैन र मुख्यद्वारको अगाडिपट्टि फोहोर दुर्गन्धित वस्तु, फोहोरका डस्टबिनका भाँडाहरू पनि हामीहरूले राख्नु हुँदैन। र मुख्यद्वारको अगाडिपट्टि तपाईँको चाहिँ खाल्डो परेको छ, पानी जमिरहन्छ भने पनि त्यस्तो किसिमको छ भने त्यसलाई तत्काल हटाउनु पर्दछ। तब मात्र तपाईँको घरमा सकारात्मक ऊर्जाको प्रवेश हुन्छ, सबभन्दा पहिलो नम्बरमा। दोस्रो नम्बरमा पहिला पहिला के हुन्थ्यो भन्दाखेरि कुनै पनि मान्छेहरू बाहिर बाहिर आफ्नो घरभन्दा बाहिर गइसके पछाडि घरभित्र पस्ने बेलामा घरमा आइसके पछाडि सबैभन्दा पहिला उनीहरूले आफ्नो हात खुट्टा धोएर मात्रै घरभित्र प्रवेश गर्दथे।
जसले गर्दाखेरि बाहिरबाट आएको नकारात्मक ऊर्जाहरू बाहिरै छोडिन्थ्यो र उनीहरू अत्यन्तै फ्रेस भएर पस्दथे, सकारात्मक ऊर्जाका साथमा पस्दथे। तर आजभोलि मानिसहरू के छ त भन्दाखेरि बाहिरबाट आइसकेपछि अब त्यो जुत्ता चप्पल खोल्नु, हात खुट्टा धुनु त कहाँ छ कहाँ छ, अब जुत्ता चप्पल सँगसँगै तपाईँ भित्र गइरहनु भएको हुन्छ। एकचोटि विचार गर्नुहोस् त, तपाईँ कस्तो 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 ठाउँमा जानुभयो, कस्तो कस्तो ठाउँमा कुस्नुभयो, कस्तो फोहोर वस्तुहरू कुस्नुभयो, त्यही जुत्ता चप्पल लिएर तपाईँ तपाईँको पूजा कोठामा, तपाईँको भान्सा कोठामा, तपाईँको बेडरुममा पुगिरहनु भएको छ। यहीँनिर सबैभन्दा ठुलो वास्तुदोष लागिरहेको छ। कमसेकम सकिन्छ भने आजैदेखि बानी चेन्ज गरौँ। तपाईँ हामीहरू घरभन्दा बाहिर गइसकेपछि, घर आइसकेपछि सबैभन्दा पहिला हातखुट्टा धोएर मात्रै घरभित्र प्रवेश गरौँ। यो नसके पनि कमसेकम घरभन्दा बाहिर लगाएका जुत्ता चप्पल लगाएर घरको मुख्यद्वारबाट भित्र नछिरौँ। यदि तपाईँहरू बाहिर लाउने जुत्ता चप्पल पनि एउटै, त्यही जुत्ता चप्पल लाएर टोयलेट जाँदा पनि त्यही जुत्ता चप्पल लाएर जाने अनि त्यही जुत्ता चप्पल लिएर भान्सामा पूजा कोठामा पुग्नुहुन्छ भने तपाईँको घरमा सुख शान्ति हुनेवाला छैन। तपाईँको घरमा पुरै नकारात्मक ऊर्जाले भरिएको छ। तपाईँको घरमा खालि कलह, खालि अल्छीपना, खालि चाहिँ त्यस्तो खालको नकारात्मक ऊर्जा हाबी भइरहेको हुन्छ। यो कुरा हामीहरूले ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को कुरा हामीहरूले घरमा ख्याल गर्नुपर्ने कुरा, तमाम व्यक्तिहरूको घरमा फोटाहरू राखिएको हुन्छ। अब अहिले त पेन्टिङहरू, विभिन्न किसिमका चराचुरुङ्गीका भगवानका पेन्टिङहरू, आर्ट्सहरू राख्ने परम्परा पनि आइरहेको छ, पहिलादेखि पनि थियो। त घरमा हामीहरूले टुटे फुटेको पेन्टिङ, फोटा, तस्बिरहरू हामीहरूले राख्नु हुँदैन। जसको घरमा टुटे फुटेका पेन्टिङ, तस्बिरहरू छन् भने त्यो घरमा आर्थिक रूपमा समस्याहरू विभिन्न माध्यमबाट आएका हुन्छन्। पारिवारिक रूपमा पनि उनीहरू मजबुत हुँदैनन्, पारिवारिक रूपमा पनि सम्बन्ध चिसोपनाहरू बढी आएको हुन्छ, त्यो विवाद घरमा रात दिन भइरहन्छ। त्यसैले घरभित्र टुटे फुटेका तस्बिरहरू छन्, पेन्टिङहरू छन् भने त्यसलाई घरमा नराख्नुहोस्, त्यस्ता चिजहरूलाई तत्काल घरबाट हटाउनुहोस्। यो कुरा चाहिँ अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीहरूले घरमा अर्को कुरा के छ त भन्दाखेरि हामीहरूले रातको समयमा सुत्ने समयमा, रातको समयमा कहिल्यै पनि ऐना हेर्नु हुँदैन। यदि घरमा ऐनाहरू छ, बेडरुममै ऐनाहरू छ, दराजको ऐनाहरू छ, सिसाहरू छन् भने त्यो ऐनाहरूलाई कुनै कपडाले छोपेको हुनुपर्दछ। रातमा नकारात्मक शक्ति बढी एक्टिभ हुने भएको कारणले नेगेटिभ ऊर्जा, नेगेटिभ रे सबभन्दा बढी एक्टिभ हुने र ऐनाले र सुगन्धित चिज, बास्नादार चिजले त्यसलाई सबैभन्दा छिटो रिजर्भ गर्ने भएको कारणले, सबैभन्दा छिटो आकर्षण गर्ने भएको कारणले रातिको समयमा पर्फ्युमको प्रयोग नगरौँ, सुगन्धित बास्नादार आउने चिजको प्रयोग नगरौँ र ऐनाको प्रयोग गर्दै नगरौँ रातिको समयमा। यदि तपाईँले रातिको समयमा ऐना हेर्नुहुन्छ, ऐना खुलै छ हैन, त्यहाँ चाहिँ बारम्बार तपाईँले हेर्नुहुन्छ, बेडको अगाडिपट्टि छ हैन, अनि गएर चाहिँ पर्फ्युमको प्रयोग गर्नुहुन्छ सुगन्धित चिजहरूको भने तपाईँको घरमा नकारात्मक ऊर्जा अत्यन्तै छिटो, नेगेटिभ ऊर्जा, नेगेटिभ रे अत्यन्तै छिटो त्यसले रिजर्भ गरिराखेको हुन्छ। तपाईँको घरमा नकारात्मक ऊर्जाहरू फैलिरहेको हुन्छ। यो कुरा पनि हामीहरूले ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हाम्रो घरमा माकुराले जालो लगाइराखेको छ। घरमा माकुराले जालो लगाउनुलाई त्यति राम्रो मानिँदैन। यदि घरमा माकुराले जालो लगायो भने ऋण बढेर जाने, आर्थिक समस्याहरू आउने, कष्टहरू बढी भोग्नुपर्ने सङ्केत गर्दछ। घरमा माकुराको जालो हुनु भनेको एउटा यो अशुभ सङ्केत हो भनेर पनि भनिन्छ शकुन शास्त्रमा। त्यसैले घरमा माकुराले जालो लगाएको देख्नुहुन्छ भने त्यस्ता माकुराको जालाहरूलाई तत्काल हटाउने गर्नुहोस्। माकुराको जालोले पनि तपाईँको घरमा अशान्तिका कारण यो पनि हुन सक्छ। त्यो माकुराको जालो लाग्नै नदिनुहोस् र घरमा चमेराको गुण, चमेरो बस्ने ठाउँ, त्यो गुण लगाउन नदिनुहोस्। जुन घरमा चमेराले जब चाहिँ आएर गुण लाउन थाल्यो, चमेरो तपाईँको घरमा रात दिन आउन जान थाल्यो भने तपाईँको घरमा नकारात्मक ऊर्जाले पुरै तपाईँको घर कब्जा गरिसक्यो। तपाईँको घरमा नेगेटिभ ऊर्जाभन्दा, नेगेटिभ रेभन्दा अरू कुरा छँदै छैन। त्यसैले गर्दा पनि तपाईँको घरमा सुख शान्तिको वातावरण छैन। त्यसैले त्यो कुराहरूबाट पनि अलिकति हामीहरूले ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरा हामीहरूले ख्याल गर्नुपर्ने कुरा, हामीहरूले आजभोलि घरलाई हुन त व्यक्तिले अब थोरै 3 आना हैन, अब 7-8 धुर जग्गा किनेर घर बनाइरहेको हुन्छ, त्यतिमा व्यवस्थापन गर्ने भनेर चाहिँ विभिन्न कुराहरू मान्छेले व्यवस्थापन गरिरहेको। तर तपाईँले व्यवस्थापनको नाममा सिँढीमाथि भगवानको मन्दिर बनाउने, सिँढीमुनि चर्पी बनाउने, शौचालय बनाउने, यो काम पनि यसले ठुलो वास्तुदोष सिर्जना गर्दछ। कतिपय व्यक्तिले त तल टोयलेट माथि मन्दिर बनाएको पाइयो, तल मन्दिर छ त्यसै माथि ठ्याक्कै टोयलेट छ।
यदि तपाईले यो गरिरहनु भएको छ भने तपाईले जति पूजापाठ गरे पनि, जति तपाईले राम्रो गर्छु भने पनि तपाईलाई राम्रो हुनेवाला छैन। यसले सबभन्दा ठुलो वास्तुदोष सिर्जना गरेको छ। यदि तपाईको घरमा सिँढीमाथि मन्दिर छ अथवा चाहिँ टोयलेटमाथि मन्दिर छ भने यो हटाइहाल्नुहोस्, यसले ठुलो घरमा वास्तुदोष सिर्जना गर्दछ। यो पनि तपाईको घरको एउटा नकारात्मक ऊर्जाको कारण बन्न सक्दछ, यसलाई त्यति राम्रो मानिँदैन। त्यस्तै गरेर हामीहरूले अर्को कुरा ख्याल गर्नुपर्ने कुरा, तमाम व्यक्तिहरूले घरको छतमा काम नलाग्ने कबाडी चिजहरू, अलि घरमा प्रयोगमा नआउने चिजहरू लगेर घरको छतमा कुनै कोणमा चाहिँ थुपारिरहेका हुन्छन्। तपाईँ हामीहरूले घरको छतमा कहिल्यै पनि, घरको छत बरन्डामा हामीहरूले कहिले पनि यसरी कबाडीहरू थुपार्नु हुँदैन। र विशेष गरेर हामीहरूले घरको ईशान्य कोण भनेको पूर्व र उत्तरको बीचको कर्नरलाई ईशान्य कोण भनिन्छ। यदि तपाईँले तपाईँको घरको ईशान्य कोणतर्फ स्टोर रुम बनाउनु भएको छ, त्यस्ता कबाडीहरू फाल्ने ठाउँ बनाउनु भएको छ भने तपाईँको घरमा दरिद्रताले बास गरिसक्यो, तपाईँको घरबाट माता लक्ष्मी गइसक्नुभयो, तपाईँको घरमा धनको सह हुँदैन। यो कुरा तपाईँहरूले ख्याल गर्नुपर्दछ। यदि त्यस्तो छ भने त्यो कुरालाई तपाईँहरूले हटाउनु पर्ने हुन्छ। त्यस्तै गरेर हामीहरूले अर्को कुरा ख्याल गर्नुपर्ने कुरा, भान्सामा तपाईँ हामीहरू भान्सालाई अत्यन्तै सफा राख्नुपर्दछ। भान्सामा सफा राख्ने, अब चुलो पनि प्रयोग गरिसकेपछि त्यसलाई सफा गर्ने, भाँडाकुँडा सफा गर्ने त्यो त छँदैछ। अर्को कुरो भान्सामा हाम्रो शास्त्रले के भन्छ त भन्दाखेरि भान्सामा कहिल्यै पनि जुठो भाँडोहरू एक रात्रि कट्ने गरी चाहिँ राख्नु हुँदैन, हैन। तपाईँ हामीहरूले बेलुका खाएका भाँडा कुँडाहरू बेलुका नै माझेर सुत्नु पर्दछ, होइन। अल्छी लाग्यो भोलि माझ्छु त्यो होइन त, किनकि हामी भान्सामा त अन्नपूर्ण माताको वास भएको हुन्छ। भान्सामा हामीहरूले चाहिँ फोहोर गराइराखेका छौँ भने त्यसले रोग गराउँछ, हामीलाई रोगी गराउँछ, आयुमा हीन हुन्छ भनिन्छ। आयु घट्छ भन्नुको मतलब त रोग लाग्छ, रोग लागेपछि त स्वतः व्यक्तिको आयु घट्छ, हैन। त्यो भएको कारणले भान्सालाई अत्यन्तै सफा राख्नुहोस् र रातिका भाँडाकुँडा तपाईँले रातिमै माझेर सुत्नुहोस्। जति ढिला भए पनि आधी घन्टा ढिला होला सुत्नलाई केही फरक पर्दैन, बरु भोलि बिहान आधा घन्टा ढिलो उठ्नुहोस्, केही फरक पर्दैन। तर बेलुकाका भाँडाकुँडा तपाईँ बेलुका नै माझेर सुत्ने गर्नुहोस्, जुठा भाँडाहरू नराख्नुहोस्। जब तपाईँले जुठा भाँडाहरू राख्नुहुन्छ भने तपाईँको घरमा दरिद्रताको वास हुन्छ, घरमा धनको सह हुँदैन। यो कुरा पनि हामीहरूले ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को कुरा के छ त भन्दाखेरि घरमा चाहिँ बन्द घडीहरू, बिग्रिएका घडी सुईहरू चाहिँ हामीहरूले घरमा राख्नु हुँदैन। बिग्रिएको टिभी, बिग्रिएका मोबाइलहरू हामीहरूले कहिले के महँगा चिजवस्तुहरू भनेर चाहिँ घरमा राखिराखेका हुन्छौँ, कसैले दिएको उपहार भनेर घरमा राखिरहेका हुन्छौँ। तर यस्ता चिजहरूले हाम्रो घरमा नकारात्मक ऊर्जाहरू फैलाइरहेका हुन्छन्, वास्तुदोष सिर्जना भइरहेको हुन्छ। जसरी बन्द भइरहेको छ घडी, त्यसै गरेर तपाईँ हाम्रो जीवनमा पनि बारम्बार ब्लकेज ल्याइरहेका हुन्छन्, बन्द गराइरहेका हुन्छन्, विघ्नबाधा आइरहेका हुन्छन्। त्यसैले घरमा बन्द घडी, बिग्रिएका टिभी, यस्ता यस्ता कुराहरू छन् भने त्यस्ता चिजलाई घरबाट तुरुन्त हटाउनुहोस्। त्यसले मात्र तब मात्र त्यसले घरलाई एउटा चाहिँ उन्नतिको बाटोतर्फ लैजान्छ। त्यस्तै गरेर हामीहरूले ख्याल गर्नुपर्ने कुरा, हामीहरूले घरमा दराजमा त हामीहरूले आफूले लगाउने सुन चाँदी गरगहना पनि राखेका हुन्छौँ, त्यहाँनिर पैसा राखेका हुन्छौँ, महत्त्वपूर्ण चिजवस्तु राखेका हुन्छौँ। त दराज राख्दाखेरि हामीहरूले दराजको ढोका दक्षिणतिर खुल्ने गरेर घरमा कहिले पनि राख्नु हुँदैन। यदि तपाईँले दराजलाई दक्षिणतिर ढोका खुल्ने गरेर तपाईँले राख्नुभएको छ भने तपाईँको घरमा पनि धनको सह हुँदैन। दराजको ढोका जहिले पनि उत्तरतिर खुल्नु पर्दछ। खोल्दाखेरि उत्तरतिर खुलियोस् कि त पूर्वतिर खुलियोस्, होइन। अब हामीहरूले विकल्पमा पश्चिम एउटा विकल्प हो, तर त्यो पनि त्यति राम्रो होइन, कि त उत्तर कि त पूर्व नै हो। तर दक्षिण दिशातिर खोल्नु भनेको त्यो एउटा नराम्रो कुरा हो, त्यसलाई अशुभ मानिन्छ। त्यही भएर दराजको ढोका खोल्दाखेरि, दराज राख्दाखेरि पनि उत्तर खोलिने गरेर चाहिँ ढोका खोलिने गरेर हामीहरूले राख्नुपर्ने हुन्छ। अर्को कुरा घरमा हामीहरूले सबभन्दा ख्याल गर्नुपर्ने कुरा, घरको चाहिँ हामीहरूले भगवानका मूर्तिहरू घरमा राख्दै गर्दाखेरि, भगवानका फोटा तस्बिरहरू राख्दै गर्दाखेरि च्यातिएका फाटेका चाहिँ फोटा तस्बिरहरू, टुक्रिएका फुटेका मूर्तिहरूको हामीहरूले पूजा गरियो भने त्यसको मूर्ति दोष लाग्दछ, मूर्तिको दोष लाग्दछ। त्यसैले खण्डित टुटेका फुटेका मूर्तिहरूको पूजा नगर्नुहोला। तमाम व्यक्तिहरूले त त्यसमा चाहिँ फेरि सिमेन्ट थपेर के गरेर पनि पूजा गरेको पाइन्छ। यद्यपि त्यस्ता चिजहरू हामीहरूले फुटेका त्यस्ता चिजहरूको पूजा गर्नु हुँदैन। शालग्राम भगवान टुटेको त्यति त भए पनि त्यसको चाहिँ त्यस्तो उ छैन, शिवलिङ्ग पनि टुटे पनि त्यसको पूजा गर्न मिल्छ भनिन्छ, होइन। त्यो आफै अब नर्मदामा उत्पत्ति भएको नर्मदेश्वर शिवलिङ्ग, गण्डकीमा उत्पत्ति भएको शालिग्राममा चाहिँ दोष हुँदैन। अन्य चिजहरूमा चाहिँ हामीले फुटेका मूर्ति इत्यादिहरू चाहिँ घरमा राख्नु हुँदैन, यसले मूर्ति दोष सिर्जना गर्छ। यो कुरा हामीहरूले ख्याल गर्नुपर्छ। अर्को कुरा, तपाईँ हामीहरूले घरमा हामीहरूले कसैलाई सेवा गर्नुपर्दछ, कसैले ऋण माग्यो ऋण दिनुपर्दछ, कसैले केही कुरा माग्यो दिनुपर्दछ। तर साँझको समयमा ठिक्क साँझ पर्यो, कोही मान्छे माग्न आयो, नदिनुहोस्। माग्न आयो, ऋण माग्न आयो, ऋण बिहान भर्खर सूर्योदय भएको छ, गोधुलीको समय छ भनेको भर्खरै सूर्य भर्खरै उदाएको छ, मानौ कि लालीमा जस्तो होइन उदाएको छ, त्यो भर्खर उदाएको सूर्य कस्तो राम्रो देखिन्छ, उदाइरहेको सूर्य त्यस्तो समय छ, गोधुलीको समय छ, बिहानको समय छ, अनि गएर साँझको समय छ, पैसा माग्न आयो, ऋण उधारो यो समयमा दिँदै नदिनुहोस्। यो समयमा दिनु त्यो पनि एउटा चाहिँ घरको माता लक्ष्मीलाई, घरको लक्ष्मीलाई तपाईँले घरबाट पठाउनु हो। यो कुरा ख्याल गर्नुहोस्। तपाईँलाई सुन्दा सामान्य लाग्न सक्छ, तर तपाईँको जीवनमा यसले गहिरो प्रभाव पारिराखेको हुन्छ। यो कुरा पनि अत्यन्तै ख्याल गर्नुपर्ने कुरा छ भने त्यस्तै गरेर हामीहरू सुत्दाखेरि ख्याल गर्नुपर्ने कुरा, तमाम व्यक्तिहरू, म चाहे तपाईँ कोठामा बस्नुहोस् होइन, भाडा खोजेर कोठामा बस्नु, भाडाको घरमा बस्नुहोस् अथवा चाहिँ आफ्नै घरमा बस्नुहोस्, मान्छेहरू बिमको मुनि सुतिराखेका हुन्छन् कि माथिपट्टि आफ्नो छातीमाथि बिम छ, त्यो बिमको मुनि सुतिराखेका छन्। बिम भनेको तपाईँहरूले बुझ्नुभयो नि, बिमको मुनि कहिले पनि सुत्नु हुँदैन। तपाईँ बिमको मुनि त्यसलाई वारपार पार्ने गरेर सुत्नु भएको छ भने तपाईँलाई अब रोगले सताइसक्यो, तपाईँलाई रातिमा अनौठो ऐठन पार्ने, नराम्रो सपना देख्ने, रोगले सताउने विभिन्न किसिमको समस्या, त्यो व्यक्तिको आयु घट्दै जान्छ भनिन्छ। त्यो बिमको मुनि पनि हामीहरू सुत्नु हुँदैन, त्यसले पनि हामीहरूलाई विभिन्न किसिमको असर गर्ने गर्दछ। त्यस्तै गरेर साँझको समयमा बढार्नु हुँदैन। साँझको समयमा बढार्नु हुँदैन भन्ने कुरालाई अहिलेका अब आधुनिक भन्नेहरूले चाहिँ के भन्छन् भन्दाखेरि पहिला पहिला साँझको समयमा बत्ती नहुने, बत्ती नभएको समयमा बढार्दाखेरि के हुने कसो हुने भनेर चाहिँ नबढार्नु भनेको हो, उज्यालो नभएर। अहिले त उज्यालो हुन्छ हामीसँग, अनि उज्यालो समयमा बढार्न केही हुँदैन भनेर भन्छन् अहिलेका म हुँ भन्नेहरूले। तर त्यसो कुरा होइन, साँझ तपाईँ हाम्रा लागि मात्रै साँझ होइन। सूर्यास्त भनेको सारा जीवजन्तुका लागि सूर्यास्त हो। सूर्यास्त भए सँगसँगै तमाम किसिमका जीवजन्तुहरू जसरी तपाईँ हामीहरू सूर्यास्त भए सँगसँगै दिन, जसरी तपाईँ हामीहरू सूर्यास्त भए सँगसँगै दिन ढल्दै गए सँगसँगै हामीहरू एउटा चाहिँ विश्रामका लागि चाहिँ हामीले आफ्नो बाटो खोजेका हुन्छौँ, गन्तव्य स्थान खोजेका हुन्छौँ। त्यसै गरेर विभिन्न किसिमका जीवजन्तुहरूले पनि आफ्नो गन्तव्य स्थान खोजिरहेका हुन्छन्। त्यो उनीहरू एउटा गन्तव्य स्थानमा विश्राम गरिरहेका हुन्छन्। तपाईँ हामीहरूले बेलुकाको समयमा, साँझको समयमा त्यो कुचो लगाउँदा बढार्दाखेरि उनीहरूको त्यो भङ्ग हुन्छ, त्यो विश्राम गर्ने स्थान, उनीहरूले आराम गरिरहेको स्थान, उनीहरू बसेको कुरा चाहिँ भङ्ग हुने भएको कारणले त्यो भङ्ग भइसकेपछि उनीहरूलाई त दुःख हुन्छ, उनीहरूलाई दुःख भइसकेपछि हामीलाई पाप लाग्छ, हामीलाई पनि त्यो उनीहरूको दुःखको कारणले त हामीलाई पनि त्यसको त फल त मिल्छ नि। हो, त्यही भएर नबढार्नु भनेको, यानि कि अँध्यारो भएर हो चाहिँ नबढार्नु भनेको होइन। साँझको समयमा पनि हामीहरूले सकेसम्म बढार्ने काम चाहिँ गर्नु हुँदैन। त्यस्तै गरेर अर्को कुरा के छ त भन्दाखेरि हामीहरूले ख्याल गर्नुपर्ने कुरा, हामीहरूले घरमा सिसा काँचहरू, फुटेका सिसा ऐना काँचहरू पनि घरमा राख्नु हुँदैन, यसले पनि घरमा फुट कलहको वातावरण ल्याउँछ भनेर बताइएको छ। त्यस्तै गरेर हामीहरूले अर्को कुरा ख्याल गर्नुपर्ने कुरा, हामीहरूले घरमा चाहिँ के छ त भन्दाखेरि खाली बाल्टीहरू हामीहरूले बाथरुममा रातको समयमा, साँझको समयमा घरबाट कोही व्यक्तिहरू बाहिर निस्किने समयमा खाली गाग्री, खाली बाल्टी यस्ता कुराहरू पनि हामीहरूले घरमा राख्नु हुँदैन। जहिले पनि बाल्टी कि त जल पानी भरेर राख्ने अथवा केही सामग्री भरेर राख्ने, होइन भने त्यसलाई घोप्टो बनाएर राख्नु पर्दछ। खाली बाल्टीहरू राख्नु हुँदैन। र घरलाई शुद्ध बनाउनका निमित्त, घरमा शुद्धिका निमित्त हरेक दिन भगवानको पूजा गर्ने बानीको विकास गर्नुहोस्। घरमा पाञ्चायन देवताको स्थापना गर्नुहोस्। घरमा पाञ्चायन देवता भनेको सूर्य, देवी, गणेश, विष्णु, शिव, यी पाँचवटा देवताको पूजा हरेक दिन होस्। घरमा हरेक दिन शङ्ख बजाउनुहोस्, घण्ट बजाउनुहोस्। हरेक दिन बिहान बेलुका साँझको समयमा पनि पूजापाठ गर्ने बानीको विकास गर्नुहोस्, आरती गर्नुहोस्, कुनै न कुनै हनुमान चालिसा अथवा कुनै न कुनै मन्त्रको जप गर्नुहोस्, पाठ गर्नुहोस्। यो गर्नुभयो भने तपाईँको घरमा के हुन्छ, वास्तु दोष आफै निर्मूल भएर जान्छ र घरमा तपाईँको घरमा सुख शान्ति चाहिँ बढ्दै जान्छ। घरमा गङ्गाजल राख्नुहोस्, घरमा मयुरको प्वाख ल्याएर राख्नुहोस्। घरमा चाहिँ तपाईँको चाहिँ मुख्यद्वार बन्नु मिलेको छैन, वास्तु दोष भएको जस्तो तपाईँलाई फिल हुन्छ भने घरको मुख्यद्वारमा घोडाको नाल, जसलाई घोडाको टाप भनिन्छ, त्यो टाप ल्याएर एउटा ठोकिदिनुहोस्। त्यसले पनि घरमा भएको वास्तु दोषलाई नाश गर्दछ। घरको चाहिँ मुख्यद्वारबाट नकारात्मक ऊर्जालाई चाहिँ छिर्न दिँदैन। यो पनि हजुरहरूले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरहरूले घरमा सुख शान्ति समृद्धिका निमित्त कछुवा पाल्न सक्नुहुन्छ, माछा पाल्न सक्नुहुन्छ, त्यस्तै गरेर सुँगा पाल्न सक्नुहुन्छ। यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को कुरा ख्याल गर्नुपर्ने कुरा, हामीहरूले बिस्तारामा बसेर खाना खानु हुँदैन, भोजन ग्रहण गर्नु हुँदैन र खाना खाँदाखेरि कहिले पनि अन्न फाल्नु हुँदैन। तपाईँ हामीहरूले आफूले जति खान सक्छौँ त्यो त हामीलाई थाहा छ नि, यति खाइन्छ भन्ने कुरा, त्यो त्यही भएको कारणले आफूले जति खाइन्छ त्यति मात्रै भोजन लिनु, त्यहाँभन्दा बढी भोजन लिएर अन्नको फाल्ने काम नगर्नु। अन्नमा देवताको वास भएको हुन्छ। अन्न तपाईँले यदि फाल्नुहुन्छ भने तपाईँलाई ठुलो दोष लाग्दछ। अन्नको चाहिँ कहिल्यै पनि नफाल्नु, यो कुरा ख्याल गर्नु। मैले अघि पनि भनिसकेँ, घरको ईशान्य कोणमा भारी चिजवस्तुहरू नराख्नु, स्टोर रुम हामीहरूले त्यहाँनिर बनाउनु हुँदैन, नबनाउनु। त्यस्तै गरेर अर्को वास्तुको एउटा दोष के हुन सक्छ भन्दाखेरि तपाईँ हाम्रो घरमा भएको धाराहरू, पानीका धाराहरू चाहिँ बिग्रिएका छन्, चप तप तप चुइन्छन् भने ती धाराहरू तुरन्त बनाउनुहोस्। त्यसले पनि घरमा वास्तु दोष सिर्जना गर्दछ, त्यसले पनि घरमा अशान्तिको एउटा चाहिँ कारण चाहिँ हुन सक्दछ। त्यसैले धाराहरू त्यो चुइने छन् भने तुरन्त बनाउनुहोस्। ढोका चाहिँ खोल्दाखेरि लगाउँदाखेरि कराउँछन्, क्वार क्वार कराउँछन् भने त्यसलाई पनि तुरन्त मर्मत गर्नुहोस्, होइन? त्यो कुराहरू हामीहरूले ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीहरूले आफ्नो घरलाई सधैँ चाहिँ राम्रो बनाउनका निमित्त मैले भने सधैँ घरमा केही न केही पाठ भएको हुनुपर्छ, शिव चालिसा, हनुमान चालिसा, मन्त्रको जप भएको हुनुपर्दछ। र तपाईँ हामीहरूले घर बनाइसके पछाडि वास्तु पूजा, घर शान्ति नगरिकन त्यो घरमा नसर्नुहोस्। 2-4 दिन ढिलो भएर केही हुँदैन। सबैभन्दा पहिला घर बनाइसकेपछि त्यो घरको राम्रोसँग पूजा गरेर, घर शान्ति वास्तु पूजा गरेर मात्रै घरमा बस्नुहोस्। तब मात्र तपाईहरुलाई चाहिँ देवताको, पितृको, कुलको सबैको चाहिँ आशीर्वाद प्राप्त हुन्छ। र हरेक दिन तपाईले चाहिँ आफ्ना कुल पितृको चाहिँ इष्ट देवताको स्मरण गरेर मात्रै घरका देवताको स्थापना गरिएका देवताहरूको पूजा गर्नुहोस्। यी कार्यहरू यदि तपाईले तपाईको घरमा गर्नुहुन्छ भने तब मात्र तपाईको घरमा सुख शान्तिको वातावरण हुन्छ, अशान्ति नाश भएर जान्छ, दरिद्रता नाश भएर जान्छ, दुःख क्लेश कष्ट नाश भएर जान्छ, तपाईको भाग्योदय हुन्छ, तपाईको राम्रो हुन्छ। त मित्रहरू, हजुरहरूलाई मेरो प्रस्तुति, आजको प्रस्तुति, यो भिडियो कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला भन्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।